तपाईँको चामल ल्याउनु पऱ्यो, चामल ल्याएर चामललाई पैसा तिर्नु पऱ्यो, अर्का खाएपछि तिर्नुपर्छ।
अँ उम्,
हामी त्यसै अब लुरेर डाउन गरेर बस्नु हुँदैन है, त्यस्तो हुन्छ क्या मान्छेले, त्यसो गर्नुपर्छ।
अँ अँ अँ
छोराछोरी छैन,
छैन।
पाउनु नभएको कि छैन?
पाउने त पा हो।
त्यही त पाएको मरेको झन् यही बुढीलाई अब मर्ने बेला भइसक्यो, अब नाच्ने अब।
म मर्या पनि यहाँ मर्छु, बाजा पनि यहाँ बाँच्छु। त्यो
मेरो साथी टिभी, हरपलको सहयात्री।
दर्शक नमस्कार, मेरो नाम सुरेश सुनार हो। म यति बेला आबु खैरेनीमा छु। आबु खैरेनीमा दुईजना एकदमै वृद्ध आमा बुबा जो असहाय मात्र होइन अशक्त पनि हुनुहुन्छ। काम गरेर खान त परै जाओस्, दिएको खाना पनि उहाँहरूलाई धौधौ छ, एकदमै गाह्रो छ। हामी मनबहादुर गुरुङ र सिरुमाया गुर्सिनीको यो बस्ने ठाउँमा आएका छौँ। हिजोको भिडियोमा मैले तपाईँलाई उहाँहरूले गर्ने क्रियाकलापको बारेमा एउटा मर्मस्पर्शी भिडियो तपाईँको सामु प्रस्तुत गरेँ। तपाईँले यो भिडियो सकेसम्म सम्पूर्ण नेपाली सहयोगी मनहरूसम्म पुग्नका लागि यो भिडियो सकेसम्म सकेसम्म सेयर गरिदिनु हुनका लागि फेरि पनि अनुरोध गर्न चाहन्छु। म यति बेला आमा र बुवा दुईजना बस्नुहुन्छ। लगभग 100को उमेरमा पुग्नुभएका दुवैजना साँच्चीकै अशक्त हुनुहुन्छ। तपाईँले हिजो मैले एउटा भिडियोमा प्रस्तुत गरे अनुसार नै आज तपाईँले यो भिडियो हेर्न सक्नुहुन्छ। यो भिडियो सकेसम्म धेरै नेपालीसम्म पुर्याइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु, किनकि उहाँहरूलाई एकदमै हातमुख जोड्न मात्रका लागि पनि होइन, धेरै कष्टकर जीवन उहाँहरूको छ। उहाँहरूलाई एकदमै धेरै सहयोगको खाँचो छ। यसभन्दा अगाडि मैले मकै बोल्ने आमाको भिडियो प्रस्तुत गरेको थिएँ। आमाको भन्दा धेरै नै दर्दनीय भिडियो तपाईँले यो भिडियो हेर्न सक्नुहुन्छ। सिरुमाया गुर्सिनी र मनबहादुर गुरुङको यो घरभित्रको कथा हेर्नुहोस्। बुवा, तपाईँको नाम के हो?
मेरो
हजुर,
मनबहादुर गुरुङ,
मनबहादुर गुरुङ।
तपाईँको मनबहादुर गुरुङ। आमा, तपाईँको नाम के हो?
शिरमाया गुर्सिनी।
सिरुमाया गुर्सिनी।
हजुर
हजुर,
तपाईँहरू कहिलेबाट यहाँ बस्नुभयो?
हजुर, धेरै वर्ष भयो बाबु यो घरमा बसेर।
यो घरमा बसेको 18 सालदेखि बसेको।
18 सालदेखि बस्नु भएको?
हजुर,
अहिले कति साल भयो?
अब कति साल भयो अहिले, पहिला त 18 सालमा बसेको, 10 वर्ष पुरा भइसक्यो।
यहाँ आएर पनि 10 वर्ष भइसक्यो। पहिला ओ पुरानो रोडतिर थियो।
हो?
हो,
हजुर, तल बजारमा थियो क्या पहिला,
ए, के भएर आउनुभयो यहाँ चाहिँ?
यहाँ यो घर यही माथिल्लै थियो।
यही घर यहाँ ल्याएको नि, घर चाहिँ हो,
यो खानेखोला शिव साहु चिन्नु भयो होला नि, हो त्यो लुगा दोकान छ नि चोकमा, हो त्यो तलपट्टि त्यो देशी पैसा छ नि, हो त्यही घर हो,
चिने छैन। अँ अँ
त्यही घर यहाँ ल्यायो हो त्यो।
त्यही घर हो।
ए, त्यो घर यहाँ ल्याएको?
अँ,
त्यही घर यहाँ ल्यायो।
ए
घर त हाम्रै हो।
हजुर, यहाँ माथिबाट पानी चुहिन्छ, सबै पानी चुहेर फेरि हामी त पर त्यो चौतारतिर गएर सुन्ने हो, पानी चुहेर भुइँचालो आएर कसो भएको थियो, हुरी बतास आउँछ।
अँ, चौतारीतिर गएर सुत्नुहुन्छ? यस्तोमा कसरी बस्नुहुन्छ त तपाईँहरू?
अब यस्तो माथिबाट यो पाल छापेको थियो, माथिबाट पानी छाप्ने, अब फेरि पानी आउँछ फेरि माथिबाट।
के गर्ने र बाबु, कता जाने र भाइ?
अब म
तपाईँ कति वर्ष हुनुभयो बुवा? 100 वर्ष पुग्नु भयो अरे भन्ने सुनेको थिएँ मैले त। हो?
हो
होला होला 100 वर्ष पुग्यो होला मैले।
हो?
हजुर, ल ल
अनि तपाईँ आमा कति वर्ष पुग्नुभयो?
90 वर्ष पुग्यो होला यसले त।
अँ
हो?
अँ,
90 वर्ष पुग्नुभयो तपाईँ?
पुग्नु भयो।
तपाईँले त अझै पनि आमालाई बोकेर हिँड्नु हुँदो रहेछ।
हजुर,
बोक्न सक्नुहुन्छ है?
क्या गर्ने अब पुग्नु परिहाल्यो अहिले।
अहिले यो बाबुजीको पाउँदैन अहिले त
हजुर, अहिले के भने अहिले त यो गाडी ल्याएर गाडीले पुगेछ।
अँ
पहिला मैले यहाँ पर पुगेछ, यो खदिर गाउँमा चारेर तल पुगेर त्यहाँनिर जाने भएको ठाउँमा फुएर ल्याउँथ्यो, ल्याएर पुग्थ्यो त्यहाँ फलङ्क घुमेर फेरि पुगेर ल्याउँथ्यो मैले योले।
हो?
अब यो गाडी ल्याएको एक साल त पुरा भयो होला, अब धेरै महिना भयो बोकेर पोहोर परदेखि
बुवा, कति वर्ष हुँदा आमासँग बिहे गर्नुभएको?
भयो।
आमासँग त बिहे गरेर त अब धेरै वर्ष यो माथि गोर्खा जाने सायद खोल्ने बेलामा ल्यायो।
18 सालमा बिहा गरेको।
हो?
जाने सर।
त्यो भनेको के हो?
यो जुन यो गोर्खाको चाइनाको यो
गोर्खाको बाटो खोल्यो नि, उसले चाइनाले खोल्यो नि,
ए, त्यति बेला बिहे गर्नुभएको। अनि छोराछोरी चाहिँ पाउनु भएन?
छोराछोरी छैन,
छैन।
पाउनु नभएको कि छैन?
पाउने त पा हो,
त्यही त पाएको मरेको झन्
ए,
एक बुढीले पायो।
35-36 सालतिर खोल्या हो यो।
छोराछोरी पाउनु त भएको, अहिले बित्नु भयो, अहिले हुनुहुन्न है?
छैन। त्यही भएर हो मायाहरू खनी, अर्कोले दिए खनी, यस्तै गरी 12 बजेर म आएको जाँदैछु।
अहिले त पुरै भइसक्यो।
तपाईँले धेरै चुरोट खानु हुँदो रहेछ आमा।
किन खानुभएको?
अब चुरो त अब उसले पहिला देख्ने खायो अरे, त्यहाँ त्यो तिर्सना छोडेन भन्छ। अब मैले के भन्ने, छोड्नु सक्दैन भन्छ, 800 छोड्नु सक्दैन, पर भात छोड्नु सक्छ, त्यो सबै छोड्नु भन्यो भने क्या।
तिर्सना छोडेर भन्छ। तपाईँहरू अब यहीँ बस्ने हो?
यहीँ बस्ने हो, त्यो चाहिँ नजाने हो
कतै नजानी?
म यो छोरा त कतै जाँदिनँ बाबुजी।
आश्रममा नजानी?
त्यो। हजुर
आश्रममा नजानी?
नजाने
आश्रममा मिठो खाना दिन्छ रे भोक लागेको बेलामा।
नजाने। अब यही बुढीलाई अब मर्ने बेला भइसक्यो, अब नजाने, अब यहीँ हुन्छ।
म मर्या पनि यहाँ मर्छु, बाजा पनि यहाँ बस्छु त्यो। म कतै जाँदिनँ अब, आफ्नो धेरै छोरा आएपछि म यहाँ कतै जाँदिनँ बाबु, त्यही हो।
अनि बैंसमा त तपाईँहरूको त थियो होला नि घर,
पैसामा त थियो, म त सानो केरेकेरीमा आएको,
घर त छ नि के
के भन्नुभयो?
बच्चामै आएको अरे।
बच्चामा आएको म त।
किन अनि घर बनाउनु भएन?
कसो भने उहाँ घरबाट त्यो बाबु लाटो थियो क्या, बाउ लाटो थियो।
ए
यो गुम्जे पोखरा भन्ने ठाउँमा बाउ बित्यो, बाउ बितेर फेरि म यता आएको।
ए बाबु बितेपछि आउनुभएको?
हजुर धेरै साल भयो।
पहिले यो बाटो खोल्ने बेलामा, त्यो चाइनाले बाटो खोल्ने बेलामा?
चाइनाले बाटो खोलाइ बेलामा फेरि 18 साल बनाएको त्यो भुइँचालो जाने के राजाको दरबार भएको नि बेला नाराघरमा क्या, नाराघर भुइँचालो, हजुर त्यो बेलामा आएको।
नारायणगढ नारायणहिटी। हजुर।
यो खैरे पात्रमा एउटा घर पनि थिएन त्यो बेलामा है। हामी आउने बेलामा पहिला यो बुढी ल्याएको थिएन म, नाराघर बसेको थियो, 5 वर्ष नाराघर बस्यो। खरकुटे भन्ने ठाउँमा त्यो रबाटीमा ठिर्दिने त्यहाँ बस्यो। त्यो बाबा चाउ बनाएको बन्दीपुरको थियो हो, त्यो सब घरमा बस्यो। सब घर बसेर फेरि बाटो खोले बेलामा आइपुग्यो यहाँ आइपुग्यो।
अहिले कसरी खानुहुन्छ त, के गरेर खानुहुन्छ?
अब त्यही बाटो पैसा अलिअलि आउँछ, त्यही पैसाले अलिअलि आउँछ, त्यही खाने हो।
भत्ता पैसाबाट हो? कति आउँछ नि?
खै अलिअलि खाने बाटो हुन्छ
चामल छ घरमा?
छैन,
छैन, अब केही पनि छैन।
के खानुभयो? अहिले त दसैँ चलिरहेछ नि त, थाहा छ तपाईँलाई?
दसैँ चाहिँ छ।
दसैँ छ? अनि लगाइदिनु भयो आमालाई टिका?
टिका त आमाले लगाउनु न, कहिले पनि टिका लाग्ने आमाहरू त त्यसै कहिले पनि लगाउनु।
किन त दसैँ मान्नु भएन?
दसैँ त मान्यो, टिका लाग्ने, खायो मासु त।
मासु खानुभयो?
मासु म खान्न के अरे
बुवाले मात्रै खानुभयो?
हो,
अझै पनि पकाउन सक्नुहुन्छ आमा तपाईँले खाना?
चपाउँछ अब
त्यो चाबी चाहिँ के को?
दैलोको हो।
यो घरको चाबी छ तपाईँहरूसँग?
हो,
ए
त्यहाँ गेले त फेरि गेले ए हुन्छ भन्न फुका के चलन भइहाल्यो।
किन फुकाना लगाउनु भएको?
यहाँ फुकिया छ कि
आज आमा बिरामी हुनुहुन्छ अरे बुवा, थाहा छ तपाईँलाई? के भएको?
त्यो भएको त्यो ज्वरो आउने, टाउको दुख्ने, खुट्टा दुख्ने, त्यही हो।
म यो टाउ मात्रै दुख्छ, यो सबै दुख्छ
तपाईँ बिहान बजार चाहिँ किन जानुभएको नि?
म यो बजारमा चिया खानु गएको नि,
ए चिया पनि बजारमा खानुहुन्छ?
चिया बजारमा खानुहुन्थ्यो।
भान्जाको हात।
पहिला तपाईँहरूले के गर्नुहुन्थ्यो पहिला सकुन्जेलसम्म?
म त दाउरा बेचेर खाने हो बाबु पहिला त।
तपाईँले दाउरा बेच्नुहुन्थ्यो?
हो,
तपाईँले चाहिँ के गर्नुहुन्थ्यो बुवा?
म पहिला यो बुढी बिरामी नभए बेलामा भारी थियो, मैले भारी बोकेर ल्याऊ यताउता काममा ल्याऊ होइन खाने, त्यही हो।
अहिले चाहिँ छैन त्यति बेला कमाएको पैसा?
अहिले चाहिँ छैन।
केही छैन।
अहिले चाहिँ अब त्यो कमाएको पैसा सबै सिद्धिसक्यो, औषधि खानु पऱ्यो धेरै।
त्यो रेडियो मार्नुहोस् त तपाईँको, आज बनाएर ल्याउनु भएको।
हजुर
खै रेडियो,
ऊ त्यहाँ राख्यो त
खै त्यो मार्नुहोस् त,
बन्द गर्नुहोस् त,
रेडियो बन्द गर्नुहोस्, रेडियो
बन्द गर्नुहोस्।
बजेको छैन होला, बजेको छ र
बन्द गर्नुहोस्। बजिरहेछ, बजेछ र भनेछ,
बजेको छ।
मार्न आउँदैन।
तपाईँलाई मार्न आउँदैन? भोलि बिहानसम्म बजाइरहने हो?
होइन अहिले एकछिन बजाउने, भोलि त नबजाउने।
भोलि नबजाउने?
यो ब्याट्री सिधै हुन्छ यसको,
ए
यसो भएरको अहिले भर्खरै यो ब्याट्री हालेर ल्यायो, त्यो ब्याट्री हाल्यो त्यो खर्च लाने।
कति खर्च भयो?
हिजो दुईवटा हाल्यो, फेरि आज दुईवटा, फेरि आज दुईवटा हाल्यो। कारण केरमा आज 30 रुपियाँ लाग्यो आज यो ब्याट्रीले, 30 रुपियाँ लाग्यो, हिजो 20 रुपियाँ लाग्यो। फेरि
छोराछोरी कति हुँदा बित्नु भएको नि? कति वर्ष हुनुभएको थियो?
भएन छोराछोरी त।
वर्षमै बिदा हो बाबु, 5 सालले बिदा हो।
हजुर, 5 वर्षमा?
पाउँदै बितेको।
ए, पाउँदै बितेको, अनि त्यसपछि नपाउनु भएको? कतिवटा छोराछोरी बित्नु भएको?
तिनटै छोरै छोरै।
तिनटै छोरा छोरा।
हजुर।
अनि त्यसपछि चाहिँ अब नपाउने भनेर नपाउनु भएको?
नभएर अब त हजुर यो त पाउनु न।
ए, अब चाहिँ नपाउने? ए,
अब मै जाने बेला भएछ, बच्चा पाइँदैन,
अब त बुढी जाने बेला भएको छ त्यहाँ त अब
के गरेर खानुहुन्छ त अब?
खै अब यता मामा मुठी मागेर खानु पर्ला, त्यही हो त। अब त्यही हजुर, त्यो आफूले चिना चिना मान्छेसँग माग्यो खायो।
माग्न नि जानुहुन्छ हो आजकल? ए, चिने चिनेको मान्छेसँग माग्ने अनि खाने?
त्यही पहिला हामीले काम गरेको थियो, त्यो खाइरहने सहरसित माग्ने खाने के हामी त त्यस्तो।
अँ ए, भने बाटोमा त जानुहुन्न माग्नलाई, त्यो चिनेको मान्छेहरूसँग यताउति पहिला काम गरेको, पहिला तपाईँहरूलाई सघाएको, तपाईँहरूले सघाएको मान्छेहरूकोमा जाने हो।
हो हजुर,
अनि यस्तोमा तपाईँ चाहिँ कहाँ सुत्नुहुन्छ?
हामी यसो सुत्ने हो त्यही।
यस्तोमा सुत्नुहुन्छ है?
त्यसमा सुत्दा लुगाउँछ र।
केही छैन बाबु,
केही पनि छैन।
यो बुढी माले आँखा दिँदैन, एउटा आँखा बनाएको थियो, त्यही पनि अलि राम्रोसँग देखाएको छैन, एउटा आँखा बन्दैछ, चस्मा लगाएर हिँड्ने।
अँ एउटा आँखा मात्रै देख्नुहुन्छ।
हजुर।
पहिले त दुइटै बन्दै थियो।
ए, पहिला दुइटै बन्द थियो अरे हो?
छैन।
अनि तपाईँले त आँखा अपरेसन गर्न जाँदाखेरि बोकेर ल्याइदिनु भयो अरे, भगाएर ल्याउनु भयो अरे आमालाई, किन त
ल बोकेर ल्यायो, अपरेसन गरेर बेलामा बोकेर ल्याएको थियो मैले।
अपरेसन गर्नै नदिने भनेर ल्याउनु भएको थियो अरे त?
हो त नि।
आमाले गर्दिनँ भन्नुभएको।
आमाले गर्दिनँ भन्नुभएको, दुख्छ भनेर?
होइन, कसरी बनाउँछ कसरी बनाउँछ भनेर मैले भनेको क्या।
ए,
त्यसो बनाएको दुइटा आँखा बनाइदियो भने एउटा आँखा पनि बनायो, एउटा आँखा बनाउनु छैन क्या त्यसो र।
कति माया लाग्छ आमाको?
त्यो माया लाग्ने नलाग्ने त्यो अब बुढा भयो बुढी भयो अब त्यही त।
बुढेसकालमा झन् माया लाग्छ भन्छन् त।
हजुर, तपाईँले फेरि तपाईँको श्रीमतीले पनि तपाईँलाई माया गर्छ होइन, तपाईँले श्रीमतीले तपाईँले माया गर्छ, त्यही त हो नि सबैलाई।
अँ माया लाग्छ है, धेरै माया लाग्छ।
त्यसो छोराछोरी भयो होइन, तपाईँ छोराछोरी पायो होइन, तपाईँ छोराछोरी फेरि दुलो ल्यायो होइन, दुलो ल्यायो फेरि ऊ छुटेर बस्यो है, अनि फेरि तपाईँले त्यति दुःख हुन्छ। अब मैले त्यस्तै भएको छ
तपाईँले दुईटा बिहे गर्नुभएको र एउटै मात्र हो?
होइन, एउटा मात्रै हो।
ए, आमालाई मात्रै हो? आमालाई चाहिँ कसरी बिहे गर्नुभयो त तपाईँले?
उयो काम गरेर गर्दा त माया प्रेम बस्यो नि ल्यायो।
त्यति बेला आमा 18 वर्ष हुने बेलामा माया प्रेम बस्यो अनि ल्याउनु भयो
भोलि नै थियो त्यो बेलामा त।
हो?
अहिले तल बजारमा बस्नु कि बिरामी भएको
ए, त्यति बेला चाहिँ तगडा हुनुहुन्थ्यो, भागेर ल्याउनु भएको?
तगडा थियो।
ए, अहिले चाहिँ सक्नुहुन्न केही गर्नु पनि है तपाईँहरूले?
पहिला त हामीले मान्छेलाई नसर्ने भारी मैले बोक्ने हो। त्यो खैरिनको साहु क्या, मिनकुमार साहु, तुन्दराम साहु, फेरि त्यो प्रेम साहु, त्यहाँबाट त्यो पर्का साहु, तिनीहरूको दोकानमा हामीले काम गर्ने, चामल बोकेर छली लाउने, गाडीमा आउँछ, अर्कोले कसले सक्ने मैले बोक्ने।
ए सबैले नसकेको तपाईँले बोक्नुहुन्थ्यो।
त्यसो गरेर काम के मैले। अनि मैले त्यो बुढी बिरामी भएको थिएँ नि, मैले काम छोड्यो। फेरि धान कुर्नु जान्थ्यो, धान कुर्नु गएन, के गर्ने गएन, यसले साह्रो गर्नु पऱ्यो। दिउँसो पनि उता गाडीमा ल्याएर रहनु पऱ्यो, त्यहाँदेखि सुत्नु शीतलमा सुत्छ भन्छ या घरमा गुम्सिन्छ भन्छ। त्यसरी हो।
ए, भनेपछि बिहान उठेर तपाईँहरू उहाँ त्यो पिपलको बोटमुनि गएर सुत्नुहुन्छ? पानी आएको बेलामा पनि त्यहीँ सुत्नुहुन्छ?
पानी धेरै आयो भने सुतेन, धेरै आएन ऊ थुङ्गी चौतारतिर जान्छ, आज सुतेको ठाउँतिर ऊ त्यही चौतारमा जान्छ, त्यहीँ सुत्छ राति।
कहाँ? ए हो, हामी त तपाईँलाई सहयोग आउँछ कि केही भनेर आएको बुवा।
हजुर
अलिअलि तपाईँहरूलाई हेरेर विदेशबाट धेरैजनाले तपाईँहरूको दुःख बुझेर अलिअलि पैसा पठाइदिनुहुन्छ कि सहयोग गर्नुहुन्छ कि भनेर आएको
हजुर। ल ल हुन्छ। तपाईँले भनेको छ त्यो मलाई ठिकै छ, भनेको छ त मलाई ठिक छ क्या तपाईँले भनेको कुरा।
हो। ए, मैले भनेको ठिक छ भनेपछि अलिअलि सहयोग आइदिए हुन्थ्यो जस्तो लाग्छ।
ठिक छ। ल ल हुन्छ हजुर। अब तपाईँ र म त अब दाजुभाइ जस्तो कि कान्छा बाउ जेठा बाउ जस्तो भइहाल्यो क्या मलाई।
होइन, तपाईँ त मेरो त बुवा जस्तो, हजुरबा जस्तो।
होइन होइन, तपाईँले अहिले राम्रो छ त, अहिले त बुढा भएको छैन हो, तपाईँ पनि अहिले उमेर छ धेरै नै।
हजुर।
अब म जति त तपाईँ नि उमेर छ, हजुर, फेरि उहाँले पनि त्यति अब उमेर छ।
उहाँले अझ उमेर धेरै छ। अब भन्नु पऱ्यो त्यो छ अब।
यसरी नै बस्ने हो सधैँ?
सधैँ त यसरी बस्छ। अहिले त्यस चौतारामा बस्छ, बेलुका आउँछ, त्यहाँ भात पकाउँछ, खान्छ, पानी ल्याउँछ त्यो धाराबाट, अनि त्यहाँदेखि उ गर्छ।
त्यो भत्ताको पैसा त्यति मात्रै हो है, अरू कतैबाट नि पैसा आउँदैन?
त्यो मात्रै हो।
केही छैन।
फेरि तपाईँको चामल ल्याउनु पऱ्यो, चामल ल्याएर चामललाई पैसा तिर्नु पऱ्यो, अर्का खाएपछि तिर्नुपर्छ। हामी त्यसै अब लुरेर डाउन गरेर बस्नु हुँदैन है, त्यस्तो हुन्छ क्या मान्छेले, त्यसो गर्नुपर्छ।
ल हुन्छ बुवा, म पोखरा जाने हो, धेरै टाढा छ, थाहा छ नि पोखरा भने तपाईँलाई?
हजुर, ल ल, चिना छ
बोक्रो के अरे ठुलो बोक्रोमा बसेर आएको हामी त।
तपाईँहरू पनि बस्नुभएको?
गन्दगी माथि गन्दगी भन्ने ठाउँ
गुल्लीको महिनाको
गण्डकी हस्पिटलभन्दा माथि हो।
हो, गन्दगी फेवाताल, ए रूपताल, फेवाताल हो, काशी पोखरा, काशी पोखरादेखि माथि त्यहाँ हामी काम गरेछ।
फेवाताल।
त्यसमा काम गरेर त्यो काशी पोखरा हामीले काम गरेर पुरा बनाएको थियो।
हो?
हामीले पुरा बनाएको थियो।
ए
हामी बराबरी काम गर्न गएको थियो।
तपाईँहरूकोमा त कमिलै कमिला आउँदो रहेछ, यस्तोमा के गरेर बस्नुहुन्छ?
कमिला आउँछ, आयो भने के गर्छ अब, टोक्छ, अब के गर्ने अब, राति त्यस्तो सुत्छ, उहाँले बत्ती पठाइदिन्छ, त्यहाँदेखि बत्ती बल्छ, त्यहाँदेखि भइहाल्छ।
टोक्दो रहेछ। यो बत्ती पनि अर्कैले दिएको है? यहाँको साउले चाहिँ केही पनि दिनुहुन्न?
दिने त साउले त के गर्नु,
दिँदैन, चित्त छ त्यो घर मात्रै हो।
यो बत्ती पनि दिएको छैन, काम टाइलै दिएको छैन, पानी धारा दिएको छैन यो साउले।
पानी पनि छैन?
फेरि यो पानी चुइने केलमा झट्ट छाप्दियो भने मानेन साउले।
उहाँले चाहिँ यहाँको पार्टी पनि।
ए
साउले एकदम घर बनायो, छोड्यो, फेरि पैसा ल्यायो हिँड्यो, त्यस्तो साउ त।
है। ल राम्रोसँग बस्नुहोस्, म फेरि पनि आउँछु है।
हजुर हजुर, ल ल, हुन्छ हुन्छ, ल हुन्छ।
है हस्।
मेरो साथी टिभी, हरपलको सहयात्री।